नमस्कार। जेठ 4 गते सोमबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्मका 12 वटा राशिहरूका लागि आजको दिन कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, शुभ रङ के रहेको छ, भाग्यको कति साथ रहेको छ, अत्यन्तै सटिक रूपमा तपाईहरुलाई बताउनेछौँ। एउटा राशिको राशिफल 20 देखि 30 सेकेन्ड रहेको छ भने 12 वटा राशिको राशिफल तपाईले 5 देखि 7 मिनटमा सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिला आजको पञ्चाङ्ग अनि राशिफलमा प्रवेश गरौँला। आज मिति विक्रम सम्वत 2083 साल जेठ 4 गते सोमबार, तदनुसार सन् 2026 मे 18 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, अधिक ज्येष्ठ शुक्ल पक्षको द्वितीय तिथि, रोहिणी नक्षत्र, सुकर्मा योग, बालवकरण, आनन्दादि युगमा प्रवर्ध योग रहेको छ भने आज चन्द्रमा वृष राशिमा रहेका छन्। सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त बेलुका 6:46 हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दा आज बिहान सूर्योदय भएदेखि बिहान 6:54 जाँदासम्म अमृत बेला, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 6:54बाट बिहान 8:36 जाँदासम्म काल बेला, यसलाई हानिकारक अशुभ समय भनिन्छ भने 8:36बाट बिहान 10:18सम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ। 10:18बाट दिउँसो 1:42 जाँदासम्म रोग उद्वेग बेला र 1:42बाट 3:23 जाँदासम्म चर बेला रहेको छ भने 3:23बाट सूर्यास्तसम्म भने यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ। अब भने आउनुहोस् आजको राशिफल मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा तपाईहरूको एकदम सुधार भएर जाने देखिएको छ। आज तपाईको सानोतिनो यात्रा आउने देखिन्छ भने कहीँ कतै फसेको धन अथवा कसैले केही चिज लगेको थियो भने त्यो चिज फिर्ता गर्नेछ। आज तपाईले कुनै मन्दिरमा दियो दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। सेतो रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको बोलीको प्रभाव रहनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। मानसिक सुधार हुनेछ। भगवान गणेशलाई दुबो अर्पण गरी अगाडि बढ्दा राम्रो हुन्छ। हरियो रङ शुभ रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूले आज यात्रा गर्दाखेरि अलिकति ख्याल गर्नुहोला, स्वास्थ्यको ध्यान राख्नुहोला। काममा केही सामान्य समस्याहरूले तपाईलाई सताउन सक्छ। आज हरियो चिजबिजको दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। गुलाबी रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको जीवनमा भएको कुनै महत्त्वपूर्ण घटनाले तपाईलाई सताएको थियो भने त्यो घटनाबाट अब तपाईँ बाहिर आउन सक्नुहुनेछ। धनलाभको योग छ, काममा लाभ हुनेछ। धनको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ आकाशै रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज धनलाभको योग छ। काममा रहेका समस्याहरूको हल हुनेछ। सम्बन्धमा सुधार हुनेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। ध्वाँसे रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज काम कारोबारबाट लाभ हुनेछ। यात्राको योग छ र आज तपाईँ कुनै विशेष महत्त्वपूर्ण निर्णय लिन सक्नुहुनेछ। गणेशको पूजा आजा गरी अगाडि बढ्दा राम्रो होला। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज अनावश्यक चिन्ताले सताउन सक्ने देखिन्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। आज यात्राको योग छ। हरिया वस्त्रको प्रयोग गरी अगाडि बढ्दा राम्रो होला। शुभ रङ गुलाबी रहेको छ भने आज 70% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्। धनलाभको योग छ। काममा सफलता मिल्नेछ। आज धनदान गरी अगाडि बढ्दा राम्रो होला। क्रिम रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। धनु राशि। धनुराशि हुने महानुभावहरूका लागि आफूले गरेको काममा सफलता मिल्नेछ, धनलाभ हुनेछ र आज जिम्मेवारी बढ्नेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो होला। पहेँलो रङ शुभ रहेको छ भने 65% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज दौडधुप बढ्ने देखिन्छ। व्यस्तता बढ्नेछ। सफलताको योग छ। रोकिएको काम पुरा हुनेछ। गणेशको पूजा गरी अगाडि बढ्दा राम्रो होला। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा केही खराबी हुन सक्छ। मानसिक तनावहरू बढ्न सक्छ। निर्णय गर्दा हतार नगर्नुहोला। हरियो फलको दान गरी अगाडि बढ्दा राम्रो होला। रातो रङ शुभ रहेको छ भने भाग्यको 60% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आज वैवाहिक जीवनमा भएका समस्याहरू हट्नेछन् र विवाह नभएका व्यक्तिका लागि विवाह तय हुने देखिन्छ। धनलाभको योग छ। परिवारमा शुभ कार्यको योग देखिएको छ। धनको दान गरी अगाडि बढ्दा राम्रो होला। हरियो रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। मित्रहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु। नमस्कार।